हेलो गाइज, नमस्ते हैन, welcome guys new video. आज चाहिँ अलिक विशेष भिडियो लिएर तपाईँको सामु उपस्थित भइसकेको छु हैन। म घरबाट चाहिँ अलिक निस्केर अलिक केही किलोमिटर धेरै तल आइसकेको छु हैन। आज चाहिँ भिडियो कस्तो हुनेछ भने म विदेशबाट आएको चाहिँ धेरै नै भयो क्या गाइज, धेरै भयो। काठमाडौँ बस्दा बस्दा धेरै धेरै महिना बसेँ क्या। म असोजमा आएको विदेशबाट हैन। अब मलेसियामा तपाईँलाई सधैँ हेरिरहनुहरूलाई थाहा नै छ हैन। मलेसियामा एक्सिडेन्ट भएर चाहिँ म उपचार पश्चात चाहिँ म रेस्ट गर्नको लागि घर नेपाल आएको हो। त्यस पछाडि उपचार मलेसियामा भए पनि फेरि नेपाल आएर फेरि चाहिँ बिमारी भएँ। बिमारी पश्चात अब त्यही त अनि बिमारी भयो होइन, अब उठेर हिँड्न सकिएन। विविध कारणले म घर जान सकेको थिइनँ होइन। आज चाहिँ धेरै पछाडि घर जाने मेरो साइज जुरेको छ होइन। तपाईँहरूले देखिरहनु भएको छ, मैले दसैँ तिहार सबै नै काठमाडौँमा मनाएँ। घरबाट दसैँमा मम्मी आउनुभयो, टिका लगाइदिनु भयो। त्यस्तै तिहारमा पनि दिदीले आएर यहीँ नै आएर जहाँ म बस्थेँ त्यहीँ आएर टिका लगाइदिनु भयो। विविध कारणले म घर जान पाएको थिइनँ। आज साइज जुरेको छ क्या गाइस, साइज जुरेको छ, एकदम अलिकता हर्षित पनि छु। अब त धेरै दिन त घरमा बस्दिनु सक्दिनँ होला, सायद 2-3 दिन कति दिन बस्छु होइन। हेर्दै गर्नु होला होइन। अब मेरो जोर्नी म अब एक्साइटमेन्ट होइन हुन्छ नि, एउटा घरमा विदेशबाट आएको छोरो काठमाडौँ मात्रै बसिरहँदाखेरि अलिक त घरमा पनि आमाले पनि अलिक कस्तो भएको होला, त्यस कारणले पनि म घर गइरहेको छु होइन। अब दुईजना बुढाबुढी स्कुटरमा जाँदैछौँ होइन। बुढीको चाहिँ यो आउट अफ भ्याली चाहिँ पहिलो राइड हो होइन। बुढीले बिस्तारै बिस्तारै चलाइरहेको छ, ठिकै छ। हामी अलिक ढिला पनि हिँडेका हौँ, सायद घरमा पुग्दा अलिक बेलुका नै हुनसक्छ होला, हेर्दै गर्नु होला है त। गाइस यो चाहिँ असोजमा बाढी आएर ल पल्ट्यो घर है। यो असोजमा भयङ्कर पानी आएर पुरै बाढीले पल्टाएको थियो नि गाइस, यो घर। हामी लागिसकेका छौँ टक्क लाएर होइन हाइवेमा। हाइवेमा डरायो डरायो गाइस, बुढी डराइरहेछ होइन बाइक चलाएर। यो चाहिँ के हो, सायद यो 4-5 वर्ष कति 3-4 वर्ष अगाडि चलायो हो। यो चाहिँ उसको भ्याली बाहिरको पहिलो राइड हो, त्यही भएर नि अलिकता डर लागिहाल्छ होइन। सानो गाडी स्कुटर होइन। यो बाटो चाहिँ कहिले भन्छ क्या यस्तो बाटो यस्तो भएको कारणले गाइस बिचोक घर पुग्दा कसैले पनि चिन्दैन होला, त्यो भूत जस्तै हुन्छ होला साइडमा। के भएको यस्तो बाटो, बाटो बनाउँदैन सरकारले। हुर्रा हुर्रा, बाई रोडको बाटोमा धुलो उडाउँदै ल मुलकोट ट्याक्कै कट्यो, अब उकालो लाग्यो होइन। अब यहाँ माथि गएर सेतीदेवीको थानमा ठ्याक्कै दर्शन गरिन्छ। अक्क लाएर ल गाइज मुलकोट आइपुग्यो। गाइज मुलकोट बाई रोडको बाटोमा हर ल अब चाहिँ बाटो आनन्द छ, सफा छ होइन, सफा होइन हुन्छ। चाहिँ तपाईँलाई म यहाँ देखाइदिन्छु, अमारे गेट पनि देखाउन लाग्यो होइन। यसलाई चाहिँ अमारे गेट भन्छ के अरे, अमारे गेट। अब हामी चाहिँ ठ्याक्कै मन्दिर आइपुग्न लाग्यौँ। एकदम यो सेतीदेवी थान हो। यहाँ चाहिँ पुरा।
अब हामी यतातिर रोक्छौँ, अनि त्यहाँबाट यसो दर्शन सर्शन गर्छौँ होइन। गाडीहरूलाई यहाँ के साह्रो ल दर्शन गरियो होइन श्री देवीको धाममा। अलिअलि आउँदै जाँदै पुरै गाडी रोक्दै दर्शन गर्दै हुनुहुन्छ सबैजनाले। हामीले पनि दर्शन गर्यो होइन बुढी, दर्शन गर्यो होइन, दर्शन गर्यो। अब लागिन्छ खुर्कोटतिर होइन।
अब जाने छिटो बसिसक्नु गाह्रो भइसक्यो। त्यो गाडी आएछ, ठुलो गाडी कि
ल गाइज हेर्दै गर्नु होला होइन, हामीले चाहिँ मन्दिर दर्शन गरिसक्यो। दर्शन गरेर चाहिँ हामी लाग्यौँ खुर्कोटतिर। हेर्दै गर्नु होला, बिचबिचमा हामी अपडेट दिँदै जाँदैछौँ। बुढीको पहिलो राइड हो होइन, खतरा चलाइरहेको छु हुइका हुइ पारेर। है त गाइज, ल हेर्दै गर्नु होला है त। गाइज हामी चाहिँ ठ्याक्कै खुर्कोट आइपुग्छौँ होइन, खुर्कोटबाट चाहिँ लाग्यो। आज बिहे चाहिँ फेरि कति हो कि जता गयो भने बिहे नै बिहे देखिन्छ।
जाँदै नि इन्डिकेटर यतै बालेर आयो।
बेहुला र बेहुली देखाएको छैन, जन्ती जन्ती चाहिँ जता पनि देखाइदियो। नेपाली सेनाले निर्माण गरेको त्यो भेलले बगाए पछाडि नेपाली सेनाले निर्माण गरेको पुल तरेपछि हामी रामेछाप जिल्लातिर लाग्दैछौँ। अहिले चाहिँ हामी सिन्धुलीमै छौँ गाइस होइन। अब पुल म देखाउन चाहन्छु। पुल चाहिँ आधी रिपेयर भएको छ होइन, आधी चाहिँ बेली ब्रिज, आधी चाहिँ पुरानो यो पुल बिस्तारै होइन। यो चाहिँ पुरानै ब्रिज भएको, योभन्दा अगाडि चाहिँ बेली ब्रिज गाइज। यो चाहिँ नेपाली सेनाले निर्माण गरेको होइन, यो चाहिँ नेपाली सेनाले निर्माण गरेको। नेपाली सेनालाई धेरै धेरै धन्यवाद। अहिले त कोसी गाउँ गाउँ तल छ होइन, तर त्यो भेलले चाहिँ के गर्यो भनेर नि गाइज यति माथि छ के, यत्रो पुलै ड्याम बगाइदियो। ल गाइज अब चाहिँ आफ्नै जिल्लामा आइयो होइन, रामेछाप जिल्लामा आइसक्यो। अब चाहिँ यहाँदेखि उता चाहिँ आफ्नै जिल्ला हो, त्यस पछाडि चाहिँ अब आफ्नै घर आएपछि हुन्छ कि गाइज। त्रिवेणी यता यो साइडबाट बगेर गएको चाहिँ तामाकोसी र उतापट्टिबाट आएको चाहिँ सुनकोसी र भोटेकोसी मिसिएर त्यो तिन खोलेको त्रिवेणी धाम भनेर भनिन्छ होइन। यहाँ चाहिँ बाला चतुर्दशीमा यो फाँटमा चाहिँ एकदम ठुलो मेला लाग्छ। बाला चतुर्दशीमा यतातिर नजिक नजिक सबै मान्छेहरू टाढा टाढादेखि आएर चाहिँ अहिले चाहिँ प्रायः सबैले आफैले घरमा होइन, तुलसीको मठमा, नजिकको महादेव मन्दिरमा, महादेव स्थानमा गएर बत्ती बाल्थ्यो भने पहिला पहिला चाहिँ मैले पनि मेरो बुवाको बुवा बित्दाखेरि होइन, बितेको साल 3 सालसम्म लगातार यहीँ उसमा आएर, यही बगरमा आएर बत्ती बालेर यहाँ महादेव थानमा चाहिँ मैले सदमी छरेर होइन त्यसपछि फर्केर गएको छु। तर सानो हुँदा त्यति बेला नि पहिलोचोटि आउँदा चाहिँ म भिनासित आएको थिएँ यहाँ होइन। पछि पछि आउँदा चाहिँ सायद अलि मैले कन्फ्युज भएँ, म बिर्सेँ। भिनाजुमा आउँदाखेरि चाहिँ अब त्यति बेला म 11-12 वर्षको, 12 वर्ष 13 वर्षको थिएँ होइन। सानो मान्छे अब होइन, धेरै नै गाह्रो क्या। जस्तै यहाँबाट मेरो घरमा पुग्न चाहिँ पैदल यात्रा गर्ने हो भने चाहिँ धेरै टाढा छ क्या। हिँड्दा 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 घरबाट बिहानै हिँड्यो भने यहाँ आइपुग्दाखेरि तपाईँको 2-3 बज्छ क्या, 2-3 बज्छ। अनि त्यस पछाडि त्यो बगरमा चाहिँ पुरै सेउला सेउला गाडेर अनि यो पुल तरेर चाहिँ त्यहाँबाट यता आएर यो पाखाबाट चाहिँ अनि त्यो भनौँ न त्यो बार बार्नेहरू के भन्छ त्यो गोठ जस्तो बनाउनेहरू पुरै बेलुकालाई त चाहियो नि त, त्यस्तो गर्नलाई चाहिँ यहाँ आएर चाहिँ सेउला काटेर लगेर त्यहाँ गएर बार बनाएर बस्दाखेरि एकदम साँझै पर्छ क्या, बेलुकै हुन्छ होइन। अब बिहानदेखिको भोको मान्छे होइन, यहाँ आएर बत्ती बलाएर साँझ बत्ती झुल्काइसकेपछि कतिपयले चाहिँ केही फलारहरू खानुहुन्छ होइन, कतिपयले चाहिँ बिहान बत्ती नसेलाइकन पानीभन्दा बाहेक अरू केही पनि खानु हुँदैन होइन। त्यस्तो गरेर व्रत बस्नुहुन्छ। यो चौरमा चाहिँ त्रिवेणी बाला चतुर्दशीमा चाहिँ एकदम ठुलो भयङ्कर के भयङ्कर मेला लाग्छ। यो बगर अहिले यो सालको वर्षा पानीले चाहिँ त्यहाँ बिचमा एउटा बरको रुख पनि थियो होइन, बर पिपलको रुख थियो, त्यो पनि ढालेछ होइन। अनि म कन्फ्युज भएँ, एउटा बरकै पिपलको दुईवटा भएकोमा एउटा चाहिँ पहिल्यै ढालेको र एउटा पछि ढलेर एउटा मात्रै ठिङ्गिलिङ्ग रुख थियो। अहिले चाहिँ सिमलको रुख छ, हेर्नु गाइस, सिमलको रुख छ होइन। सिमलको रुख चाहिँ धकमक्क फुलेको छ। ल गाइस यस्तै हो होइन। अब जे भयो भने टाढैबाट कोसी वारी कोसी पारी भए पनि होइन भगवान्सँग अगाडि आएर दर्शन गर्ने मौका पाएँ। अब बुढी एकछिन यसो फुर्सद भएको यहाँ मोबाइलमा व्यस्त भए चाहिँ आज हाम्रो चाहिँ स्कुटर राइडर भइरहेछ होइन। स्कुटरमा टक्क के भन्छ अब राइडरलाई राइडर भन्छ होइन, मोटो भ्लग भने जस्तै हाम्रो चाहिँ स्कुटर भ्लग भयो गाइज आज चाहिँ होइन। स्कुटरमा काठमाडौँदेखि गाउँसम्म है त। ल गाइज हेर्दै गर्नु होला है त। यस्तै छोटो छोटो टिप्स दिँदै जानकारी दिँदै म अगाडि बढ्दैछु। अब हामी चाहिँ कहाँ पुग्छौँ? मन्थली। केही बेर पश्चात मन्थली पुग्नेछौँ, सदरमुकाम। ल गाइज बाई बाई। ल गाइज हामी चाहिँ मन्थली होइन, टक्क मन्थली बजारमा आइपुग्यो, फलफुल किनियो, अब लागिँदैछ मन्थली बजारमा। सर यता एउटा कटहरको बोट थियो, छैन त यार। ल कटहरको बोट चाहिँ काटेछ होइन। म नआएको नि यहाँ वर्षौँ भयो नि त, के भइरहेछ मलाई थाहा छैन होइन। एउटा कटहरको बोट थियो कि भयङ्कर त्यहाँ ठुलो रहेन रहेछ अहिले। ल गुड मर्निङ गाइज होइन। हामी चाहिँ हिजो आउँदा आउँदै बेलुका ट्याक्कै 7:30 बजेको थियो होइन, रातै परेको थियो। अहिले ट्याक्कै हामी घरमा आइसकेका छौँ। यतापट्टि पछाडि हेर्नुहुन्छ आमा। बिहान बिहानै हामी आमा छोरा भएर चिया खाइयो होइन। चियाको चुस्कीसँगै आमालाई अलि हल्का रुवा जस्तो भएर रहेछ। के छ आमा, ठिक छ?
रुगा मर्की लाएर के अरे ज्वरो आउला जस्तो भएर कस्तो भइरहेछ। अनिखेरि रुगा मर्कीले आँखा भरभर आँसु झर्छ, आँखा दुखिरहेछ।
बुढाबुढी मान्छे भएपछि यस्तै हुन्छ होइन,
के गर्नु त, यस्तै हो।
यस्तै हो है। ल हामी चाहिँ घरमा छौँ होइन। यता बुढी चिया खाइसके, टाउको दुखेर हिजो अब स्कुटरमा लामो बाटो चलाएको पहिलोचोटि होइन, त्यस कारणले नै होला होइन। हामी चाहिँ गाइस प्योर गाउँले होइन। ल हेर्नुहोस्, हामी चाहिँ बरन्डा बसेर चिया खाँदैछौँ। बाख्रा यता छन्, उता तलतिर भैँसी कराइरहेछ होइन। ल
हाल्दैन एउटा मुठो पराल भयो भने।
भैँसीले पनि थाहा पाएछ कि हामी आएको, पुरा कराइरहेछ होइन। यो चाहिँ हाम्रो गाउँ हो गाइस होइन। हामी गाउँमा छौँ अहिले। हेर्नुहोस् बाटो चाहिँ यो तलतिर हो, त्यता चाहिँ नजिकै देख्यो भने त्यहाँदेखि चाहिँ टाढा छ है गाइस। अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने गाइस सब्सक्राइब गर्नु है त, नबिर्सिकन सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। धन्यवाद।